नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी नेपाली कांग्रेस भित्रको किचलोको बारेमा कुराकानी गर्दछौँ। नेपाली कांग्रेसको पहिलेका सभापति शेरबहादुर देउवाले समयमा महाधिवेशन गर्न नसकेको र विशेष महाधिवेशनको मागलाई पनि लत्याएको कुरा गरेपछि गगन थापा र विश्वप्रकाश शर्मा सहितले विशेष महाधिवेशन गरे र विशेष महाधिवेशन पछि विवाद पनि भयो, अदालतमा मुद्दा पनि पर्यो, तर अदालतले, निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता पनि दियो र गगन थापाकै हस्ताक्षरमा निर्वाचनमा पनि कांग्रेस होमियो। कांग्रेस निर्वाचनमा होमिएपछि पनि अहिले पार्टीभित्र चरम विवाद जारी नै छ। पार्टी फुट्ने हो कि भन्ने स्थितिसम्म पुगेको छ। यद्यपि सकेसम्म पार्टी फुटाउन नदिने गरी नेताहरू लागेका पनि छन्, तर नेताहरूको रस्साकसी कति सफल हुन्छ थाहा छैन। आज यही कांग्रेसको राजनीतिको बारेमा, कांग्रेसभित्रको किचलोको बारेमा कुराकानी गर्दैछौँ। त्यसको लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाली कांग्रेसका नेता, पूर्व मन्त्री पूर्णबहादुर, जसलाई कान्छाराम तामाङ भनेर चिनिन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार, जय नेपाल।
आराम हुनुहुन्छ?
टङ्कजी आरामै छ? टङ्कजी सबै ठिक छ नि?
गजब छ।
ल धन्यवाद, तपाईँले बोलाउनु भयो मलाई। जुन यो विषयमा लिएर तपाईँले नेपाली कांग्रेसको विषयलाई लिएर केही कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट र रामेछापको सम्पूर्ण जनताहरूको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद।
तपाईँलाई पनि स्वागत छ।
ल,
अनि पार्टी कता जाँदैछ?
पार्टी अहिले नेपाली कांग्रेस पार्टी अहिले अब एकदमै अप्ठ्यारो स्थितिमा परिराखेको छ। यो अप्ठ्यारो स्थितिको पर्नको लागि नपरोस् भन्ने हामीहरूले चारैतिरबाट मिलाएर दबाबहरू अनुसार अथवा जनताहरूको कार्यकर्ताहरू के छ भन्ने मनसायहरू बुझेर हामीले अहिले अब हामीले 6वटा प्रदेशमा करिब करिब हामीहरूको शेरबहादुर समूहको टिमबाट हामीले कार्यक्रमहरू गरिराखेका छ। अब हामी एउटा लुम्बिनी प्रदेशमा करिब 5 गते गर्ने कार्यक्रम, हाम्रो 5 गते कार्यक्रम त्यहाँ छ। त्यस पछाडि आएपछि के हुन्छ भन्ने कुरो पार्टीको सबैको हामीहरू एकचोटि भेला, फेरि भेला गरेर विशेष विशेष भेला होइन, आफ्नो व्यक्तिगत भेला गरेर अनि कसरी कहाँ जान्छ पार्टी भन्ने कुरा त्यो हिसाबमा हामी जाँदैछौँ।
अनि विशेष महाधिवेशन गर्न पनि नसक्ने, समयमा महाधिवेशन माग 55% भन्दा बढीले बहुमतले माग गर्दा पनि महाधिवेशन नगर्ने, अनि महाधिवेशन गर्नेलाई तपाईँहरूले नमान्ने,
हजुर, होइन, त्यस्तो विशेष महाधिवेशनलाई हामीले नमान्ने भन्ने कुरा होइन, विशेष महाधिवेशनलाई मान्ने हो। हामीले विशेष होइन, सुन्नुहोस्, विशेष महाधिवेशन हामीले नगर्ने भन्ने कुरा गरेको नै होइन।
अनि किन भेला गर्दै हिँड्नु भएको छ त?
विशेषमा समय हुँदा हुँदा चैतभित्रमा गर्ने भनेर, जस्तै त्योभन्दा अगाडिको 14औँमा 13औँमा जब 3 वर्ष 4 वर्ष कार्यकाल हुँदाखेरि पनि 1 वर्ष कार्यकाल फेरि थप्यो, त्यही टिमले थप्यो। त्यही टिममा को हुनुहुन्थ्यो? हाम्रो चाहिँ गगन थापाजी पनि केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो नि त। अनि त्यो बेलाको विषयमा 13औँ महाधिवेशनमा 1 वर्ष थपेर, समयलाई 1 वर्ष थपेर काम गर्नुभयो।
होइन, त्यतिखेर
होइन टङ्कजी, मेरो कुरो होइन, त्यो सुन्नु, त्यो बेलाको परिस्थिति अहिले अझ अहिलेको राम्रो थियो, बरु त्यो बेलामा गाह्रो थियो।
परिस्थिति बेग्लै थियो नि।
अब अहिले आएर उहाँले चाहिँ एकैचोटि भित्र कार्य समितिकोमा मिटिङमा हामी चाहिँ अब नियमित चाहिँ गर्ने भनेर माइन्टिङमा चाहिँ सही गरेर चाहिँ महामन्त्रीहरूले सही गर्ने, बाहिर आएर चाहिँ फेरि म विशेष गर्छु भने नैतिकता छैन जस्तो मलाई लागेको छ।
यस्तो पनि हो नि, नैतिकताको कुरा शेरबहादुर देउवा पक्षको कि गगन थापा हो?
सुन्नुहोस् मेरो कुरो होइन, सुन्नु न, हजुर
किनभने 28 गतेसम्म तपाईँको विशेष महाधिवेशन पक्षधरले 90 दिन पुग्ने भन्ने थियो नि।
हजुर,
90 दिनभित्र कि नियमितै गर्ने कि विशेष महाधिवेशनमा जाने भनेर कमिटमेन्ट शेरबहादुर देउवा लगायतका पूर्णबहादुर खड्काहरूले गर्नुभयो, तर त्यो कमिटमेन्टलाई लत्याउनु भयो।
हजुर,
लत्याएपछि उनीहरू त बहुमतले महाधिवेशन प्रतिनिधि बहुमतले
त्यो बहुमत भन्नै मिल्दैन। सुन्नुहोस् टङ्कजी, मेरो कुरा सुन्नुहोस्। विधानमा तपाईँको विधान अनुसार गर्ने कि आफ्नो जबरजस्ती गर्ने?
अनि विधान अनुसार नभएको भए किन सर्वोच्चले निर्वाचन आयोगले मान्यता दियो त?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। अब यो अब त्यो के अरे एउटा बाबामा रुन्थ्यो अरे, मरेको छोरा मेरो जमदार हुन्थ्यो मेरो छोरा भनेर रुन्थ्यो अरे। अब सर्वोच्चले गरेको कुरामा, तपाईँको चाहिँ निर्वाचन आयोगले गरेको कुरामा हामी त्यो कुरामा जान्न। अब त्यो कुरा छोडिदिउँ। मरेको छोराको चाहिँ मेरो छोरा जमदार हुन्थ्यो, बाबामा रुन्थ्यो अरे, मेरो छोरा जमदार भएको थियो र चाहिँ दसैँमा आउँथ्यो, त्यो कुरा होइन। अब यो सर्वोच्च कुरालाई, निर्वाचन कुरालाई हामी त्यो कुरामा जान्न। विधानमा के हुन्छ भन्दाखेरि गगनजीहरूसँग दुई तिनवटा कुरा कमजोरीहरू भएको छ। यो कमजोरी उहाँले सुधार्नुपर्छ। नम्बर एक कुरा, उहाँले निमित्त गर्ने भनेर भित्र माइन्टिङमा गर्नुभएको छ। यो मङ्सिरभित्रमा, मङ्सिरमा उहाँहरूले गरेको कि हामीले मङ्सिरमा त्यतिखेर जिल्ला सभापति थिएँ, मङ्सिरभित्रमा पूर्ण सबै क्रियाशील ऋण गरेर पठाउने भनेर हामीले मङ्सिरभित्रमा क्रियाशील ऋण गरेर पठाइदिएँ। त्यस पछाडि क्रियाशील ऋण गरेर पठाएपछि अब यो चुनाव त घोषणा भइसकेछ। चुनाव घोषणा भएपछि के भित्र माइन्टिङमा गरेको छ अरे भने तपाईँको अब यो चुनाव फागुनमा चुनाव सर्यो, प्रतिनिधि सभा चुनाव फागुनमा सर्यो भने चैत वैशाखमा गर्ने, यदि फागुनमै भयो भने चाहिँ फेरि अब चाहिँ चैत वैशाखमा गरेर यसरी चाहिँ निमित्त जाने भनेर उहाँहरूले भित्र महामन्त्रीज्यूले सही गरेर माइन्टीमा सही गर्नुभएको कुरा छ। एकछिनको लागि के हो भन्दाखेरि विधानमा, नेपाली काङ्ग्रेसको विधानमा 25% को प्रस्ताव गएपछि एकैजना मान्छे कसलाई हटाउनु मिल्छ? शेरबहादुर देउवालाई हटाउनु मिल्छ। शेरबहादुर देउवालाई के गर्नुपर्छ भन्दाखेरि 77 जिल्लाबाट 25% भनेको 4800 चाहन्छु हाम्रो महासमिति महाधिवेशन जिल्ला सभापतिहरू छ, त्यो मध्येमा तपाईँको 1250 जनाले शेरबहादुर देउवा क्रियाकलापहरू यो कमी कमजोरीले गर्दाखेरि यो तरिकाले शेरबहादुर देउवालाई चाहिँ अब हामी पार्टी सभापति मान्दिनँ है भनेर अविश्वासको प्रस्ताव कहाँ राख्ने हो? 25%ले खोजेर 1250ले केन्द्रीय कार्यालयमा प्रस्ताव गर्ने हो। केन्द्रीय कार्यालयमा प्रस्ताव गरेपछि केन्द्रीय कार्यालयले अनि के गर्छ भन्दाखेरि जिल्लालाई पठाउनु पर्छ। जिल्लाले 77 जिल्लामा फलाना चाहिँ दिलबहादुर चाहिँ कार्कीले सही गरेको होइन, घनश्याम कार्कीले सही गरेको होइन, रामबहादुर थापाले गरेको होइन महाधिवेशन महासमितिको भनेर हामीले जिल्लामा त्यो पठाएपछि हामीले जिल्ला कार्य समितिको बैठक राखेर महाधिवेशनको साथीहरू बोलाएर तपाईँले सही गरेको हो कि होइन, उहाँहरूको सही त हामीसँग चाहिँ माइन्टिङमा जहिले नै महासमिति महाधिवेशनको छ। त्यो केस गएपछि ल हो, ल चाहिँ मेरै जिल्लाको रामेछापबाट ल 24 जना 27 जना 28 जना छ, ल अब चाहिँ 14 जना गरे नि 12 जनाले यो मान्छेले गरेको भन्ने कुरा त्यसपछि हामीले केन्द्रीय कमिटीमा पठाएपछि केन्द्रीय कमिटीले सबै हो र ल 25% पुग्यो भनेपछि अनि केन्द्रीय कमिटीले चुनाव प्रचारमा चुनाव निर्वाचनमा पठाइदिन्छ। निर्वाचन भने पार्टीकै कार्य, मेरो कुरो सिद्धे।
होइन त्यो हो कि हजुर
अब त्यसपछि के हुन्छ भन्दाखेरि अनि त्यसपछि निर्वाचन पार्टीबाट ल तपाईँ चुनाव गराउनुहोस् भने चुनाव गरेपछि 4800 मानिसको द्वितीय बहुमतले गर्दाखेरि 3200 चान्चुन भोट ल्याएपछि को हट्छ? शुद्ध एउटा शेरबहादुर देउवा पार्टी सभापतिले 3200 भोट ल्याएपछि उहाँ गएपछि अर्को चुनाव हुने सम्भावना अथवा चाहिँ कार्यवाहकले काम गर्ने, त्यसलाई पनि कार्यवाहक दिएर त्यो काम गर्नुपर्ने विधानमा त्यो छ। अब त्यसलाई उहाँहरूले नटेकिकन एकैचोटि उहाँहरूले अब विशेष महाधिवेशन गराउनु भयो। 54% पुगे पुगेन थाहा छैन, 54 होइन गगनजीले 70% पुऱ्याउँथ्यो होला, तर समयलाई मिलाएर टाइमलाई मिलाएर सबभन्दा चाहिँ उपयुक्त कुराहरू के के छ त्यसलाई मिलाएको भए 54 होइन कि 70 नै पुग्थ्यो होला। आज के भयो त? आज गगन थापाजीले चाहिँ पार्टी केन्द्रीय कार्यालयमा चाहिँ सबै चाहिँ सर्वोच्चले मान्यता दिनुभयो। अब चाहिँ निर्वाचनले उहाँले के चाहिँ गर्नुभयो त अहिले? अब केही छ त? जब पार्टीको चाहिँ यो देशको ठुलो भनौँ न जेल बसेको साथीहरू हाम्रो नेताहरू र चाहिँ भनौँ त्यही पार्टी खोल्नेको चाहिँ बीपी कोइरालाको छोराहरू बाहिर छ, डाक्टर शशाङ्क कोइराला बाहिर छ, भतिजो चाहिँ शेखर कोइराला बाहिर छ, शेरबहादुर देउवा त व्यक्तिगत चाहिँ रिस गरेर चाहिँ निकाल्यो होला, गणेशमानको छोरा चाहिँ प्रकाशमान बाहिर छ, ए सुन्नु न विमल निधि चाहिँ बाहिर छ।
होइन, प्रकाशमान सिंह जस्तो छ नि, प्रकाशमान सिंह, विमलेन्द्र निधि, यी जति शेखर कोइराला, शशाङ्क कोइराला अनि बीपी कोइरालाको अथवा गणेशमान सिंहको नाम बेचेर कहिलेसम्म नेतृत्वमा बसिरहने, सधैँभरि नेतृत्व ओगटिरहने?
होइन, सुन्नुहोस् सुन्नुहोस्
जनताले त तपाईँको बिदा हौ नेतृत्व भन्यो र विशेष महाधिवेशनले यदि गगन थापा जनताले त त्यही भने त
टङ्काजी, टङ्काजी त्यो होइन, म त्यो कुरा मान्दिनँ। टङ्काजी एउटा कुरो के छ भने सुन्नुहोस्, त्यो जनताले मानेको खै 18 वटा मात्र सिट जित्छ।
महाधिवेशन
हामीले सुन्नु, 79को बेलामा 79 जुन हामीले 56वटा चाहिँ 57वटा सिट जितेको थियो हामीले।
गगन थापाको नेतृत्वमा
काठमाडौँ जिल्लामा कतिवटा सिट जितेको थियो? 5वटा सिट, 10मा 5 जितेको थियो हामीले।
के भन्छन् भने नि, गगन थापाको नेतृत्वमा चुनावमा नगएको भए अहिले दोस्रो दल भयो, चौथो हुन्थ्यो भन्छन्। के हो?
त्यो भन्ने मान्छेले एउटा गगनजीको चाकरी गरेर व्यक्तिगत कुरा भन्ने हो टङ्कजी। म तपाईँलाई प्रमाणै दिन्छु त, जित्ने मान्छेहरूको सिट नदिएको म प्रमाणै दिन्छु नि तपाईँलाई। मेरो भने के भनेदेखि सुन्नुहोस् न, जनता टेलिभिजन तपाईँहरूको एउटा चाहिँ यो त एउटा तपाईँहरूको त एउटा यो त घर हो नि होइन।
हजुर,
जनता टेलिभिजनको घरमा काम गर्ने मान्छे तपाईँहरू बुढो भयो भने यहाँ अरू कर्मचारीले अब यो जनता टेलिभिजनको अध्यक्ष छोराले तपाईँहरूलाई के लखड्नु मिल्छ? मिल्दैन नि। त्यो साथीहरूलाई पनि त्यो बुढो पाकोलाई पनि एक ठाउँ राखेर यसरी जाउँ दाइ भन्ने कुरा मैले धेरै अहिले इन्टरभ्यूहरू गइरहेको छ। अरू केही पनि गर्नु पर्थ्यो गगनजीले। म गगनजीको अच्छा मान्छे हो। गगनजीले सबभन्दा तपाईँको मेरो त चुनाव क्षेत्र, मेरो गगनजी अच्छा मान्छे म, तर अच्छा मान्छे भन्दा भन्दा पनि गल्ती गरेको छ भने कुरा गल्ती गरेको मान्छे अच्छा भन्ने म चाहिँ चाहदिनँ। मेरो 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 त्यो आफ्नो नैतिकताले दिँदैन, मेरो धर्मले पनि दिँदैन, मेरो व्यवहारिकताले दिँदैन। गगनजीले चाहिँ गल्ती गर्दै गर्ने म ठिक छ होइन भने गगनजी कुन दिन खाल्टोमा पस्नुहुन्छ, अनि खाल्टोमा पस्ने त्यसको दोष कसलाई आउँछ भन्दाखेरि त्यसको दोष मलाई आउँछ।
अब के हुन्छ त पार्टी
अब पार्टी केही पनि होइन। अब सुन्नुहोस् न, पार्टी किन आज यो जनता टेलिभिजनको टङ्क दाहालजी पन्तजी यहाँ हुनुहुन्छ।
टङ्क पन्त
आज जनता टेलिभिजन टङ्क पन्तजी र गगन थापा आज एउटै बराबर मान्छु मैले तपाईँहरू दुईजनालाई। तपाईँले मलाई बोलाएर म यहाँ आएँ त, म तपाईँको टङ्कजी मलाई इन्टरभ्यू राख्थेँ भने त म त आउँदिनँ नि त होइन। म जस्तो मान्छेले बोलाएर चाहिँ तपाईँले चाहिँ एउटा व्यक्तिगतसँग तपाईँ लगाइदिनुहोस् मेरोमा चाहिँ जनता टेलिभिजन भनिदियो भने म आएर तपाईँलाई चाहिँ यहाँ आएर मैले केही कुराहरू राख्न लागि राम्रो हुन्छ। अब तपाईँको कुर्सी र हाम्रो गगन थापा कुर्सी बराबर भएर बसिरहेको छ। बोलाए राम्रो सहमति भए त्यो हामीले पठाएको बुदामा केही होला, हाम्रो बुदामा हाम्रो टिमले पठाएको बुदाहरू केही सुधार गर्नु छ भने सुधार गरेर पठाइसकेका छ।
लाने
तर एउटा कुरो के छ भने अहिले जुन यो गगनजीको टिमको मान्छेहरू ल यसो हाइट हेर्नुहोस् त, कुन चाहिँ छ उहाँसँग गतिलो मान्छेहरू, हाइटको मान्छेहरू छ? 10 जना जनताको छेउमा चाहिँ उभिँदाखेरि दुईवटा भाषण गर्ने मान्छे कोही छ? खै गगनजीको भाषणले मात्र त खै नजित किन जितेन त? गगनजीको भाषणले मात्र त जिते। अहिलेसम्म पार्टी सभापति हराएको मान्छे को? एउटा कृष्ण प्रसाद भट्टराई हार्नुभयो पार्टी सभापति हुँदा हुँदा, एउटा गगनजी हार्नुभयो, खै अरू त सबै जितेकै जस्तो लाग्छ त। त्यो हिसाबले मेरो भने के अरू कुरो केही पनि गगनजीले अब मिलाएर लानु सके यो पार्टी राम्रो पनि जान्ने छ। यो पार्टी गगनजीले मिलाएर लानु सकेन भने म हजुरलाई टङ्कजी पत्रकारजी म तपाईँलाई अनुरोध गरेँ। मैले अस्ति दिन बेलुका मात्र म पूर्णबहादुर खड्कासँग करिब 1.5 घन्टा मैले गफ गरेर आएको थिएँ। अब अहिले के छ तपाईँले हेर्नु भएको छ होला, ए मिलिसक्यो मिलिसक्यो चाहिँ शेरबहादुर समूहहरूलाई मिलाइसक्यो भन्ने कुरा तपाईँले सुन्नु भएको छैन हजुरहरूले भन्नुहोस् त, केही पनि भएको छैन, सबै गलत कुरा हो। 22 गते दिन विश्वप्रकाश भन्ने मान्छेले चाहिँ आएर पूर्णबहादुर खड्काकोमा 7वटा बुँदा ल्याएर आउनु भएको थियो। 7वटा बुँदामा यो बुँदामा पूर्णबहादुर खड्काले त्यसलाई चाहिँ सुधार गरेको थियो 7वटा।
के सुधार गर्ने के हो?
होइन म त्यो मलाई भन्नु मैले त्यो सोधेन अर्कालाई, के केमा यो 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 7वटा ठिक छ, यसमा यो गरौँ, यसमा यो गरौँ, यसमा यो गरौँ भनेपछि विश्वप्रकाशले ठिक छ, पूर्ण दाइले ठिक छ, यो कुरा तपाईँको कुरो ठिक हो, म 2 दिनमा तपाईँलाई खबर गर्छु र 2 दिनमा खबर गरेर म चाहिँ आज गएर अब सभापतिज्यूलाई भेट्छु, म 2 दिनमा खबर गर्छु भने मान्छे 22 भनेको आज कति दिन भयो, 8 9 दिन, त्यो 9 र आज 3 12 दिन भइसक्यो।
हजुर,
हिजो आएको भए मलाई थाहा छैन, अहिले आएको भए थाहा छैन, अस्ति दिन बेलुका 6:45 बजीसम्म मलाई पूर्णबहादुर खड्काले भनेको यो हामीले 2 दिनमा ल्याउँछु भनेको कुरा ल्याउनु सकेको छैन भन्ने कुरा सबै जनतालाई अहिले बाहिर कार्यकर्ता नेपाली कांग्रेस कार्यकर्ताहरूलाई सबैले भरम पारेर गगन थापाले भरम पारेर यो हामी मिलिसक्यो, कुनै जिरो अहिलेसम्मको जबसम्म अहिलेसम्म कार्यक्रममा छ कुनै पनि बटम लाइनमा आएको छैन, जिरोमा छ। छिटोभन्दा छिटो बटम लाइनमा यति गगन थापाले कार्य समितिले ल्याउनु सकेन भने यो असारभरिमा यो पार्टी विस्फोट ठुलो हुँदैछ।
फुट्छ।
त्यो विस्फोट हुँदा कसलाई घाटा कसलाई भन्नुहोस्? अब घाटा कसैलाई छैन, हामीहरूलाई घाटा कसलाई हुन्छ? गगनजीलाई हुन्छ। गगनजीको कसलाई हुन्छ? गगनजीको मान्छेलाई हुन्छ। कार्य कसलाई हुन्छ? कार्यकर्तालाई हुन्छ। किन हाम्रो टिममा सबैले पाइसकेको छ।
होइन, तपाईँ पार्टी जस्तो छ नि, जेसुकै भए पनि विशेष महाधिवेशन भयो, विशेष महाधिवेशनमा समेट्न नसकिएका नेता कार्यकर्ता तपाईँहरू जस्ता सबै उहाँहरूलाई समेटेर र तपाईँहरू पनि मिलेर जाँदा त पार्टीलाई त राम्रै होला नि।
सो हजुर ए आउनु पर्यो त हजुर,
आउनुहोस् आउनुहोस् भन्ने भने
आउनु पर्यो नि त। तपाईँ सुन्नुहोस् न, मङ्सिर भित्रमा हामीले क्रियाशीलको पठाइसकेका छ। गगनजीकै संयोजकतामा चाहिँ क्रियाशील यो दिनभित्रमा तपाईँले तुरन्त लास्ट टाइमबाट क्रियाशील त्यो दिन पठाइसकेको छु हामीले। फेरि जनतालाई दुःख दिएर, कार्यकर्तालाई दुःख दिएर फेरि अद्यावधि गरी, कस्तो अद्यावधि भने के हो यो? कता जरा, यो जरा भने त पहिला केपी ओलीको टोलीले पनि निकाले जस्तो लाग्यो जरा। कहाँको जरा, कहाँको फेद खोजेर हिँड्ने? अब काङ्ग्रेस कसरी बचाउने भन्ने कुरो पनि जानु पर्यो। कहाँको फेद जरा खोजेर हिँड्ने? के को जरा खोजेर बस्ने? के को फेद खोजेर बस्ने? के छ हाम्रो टोलीलाई? के पाएको छैन हाम्रो टोलीले? ल भन्नुहोस्। ल शेरबहादुरजीले चाहिँ दाइले चाहिँ तपाईँको चाहिँ 5 चोटि प्रधानमन्त्री पाउनुभयो, 2 चोटि सभापति पाउनुभयो। पूर्णबहादुर खड्काले चाहिँ तपाईँको चाहिँ एउटा प्रधानमन्त्री पाएन, एउटा सभापति पाएन, सबैले पाइसकेको छ। गणेशमानको छोराले चाहिँ तपाईँको प्रकाशमान सिंहले नि सबै चिज पाएको छ, एउटा सभापति र प्रधानमन्त्री पाएको छैन। निधिले पनि एउटा प्रधानमन्त्री र सभापति पाएको छैन। हाम्रो उनले पाउने चिज सबै पाइसक्यो। जब पाएको चिजको मान्छेलाई न्यु खोजेर हुन्छ? पाएको मेरै कुरा गरौँ न, मैले नेपाली काङ्ग्रेस पार्टीभित्र सायद टङ्काजी म यस्तो होला भने मैले सोचेको थिएन। म एउटा भोटरको चाहिँ हिसाबमा गएको थिएँ। यो पार्टीभित्र मेरो ठुलो लगानी छ, यो पार्टीभित्र मैले मेरो व्यक्तिगत ठुलो लगानी छ। गगनजी के लगानी छ देखाउनुहोस् त। गगनजीले कुनै एउटा जिल्लामा एउटा साइकल किनिदिएको छ? कुनै जिल्लामा चाहिँ एउटा भवन बनाउने ठाउँमा 5000 पैसा हालिदिएको छ? मेरो व्यक्तिगत सम्पत्ति लगानी गरेर 40 लाख रुपियाँ जति मेरो व्यक्तिगत लगानी गरेर पार्टी कार्यालय मैले चाहिँ तपाईँको चाहिँ रामेछापमा बनाइदिएको छु। मेरो चाहिँ 14वटा एम्बुलेन्स दिएको छु मेरो बाबाआमा नाममा। कसले के को लागि दियो? नेपाली काङ्ग्रेस पार्टी बलियो होस्, नेपाली काङ्ग्रेसको चाहिँ कार्यकर्ताले चाहिँ यतिको चाहिँ व्यक्तिगत पनि लगानी गर्दो रहेछ, काङ्ग्रेस पार्टी यो हुन्छ भन्ने कुरामा लगानी गरेर मैले लगानी बाटो बनाइदिएको छु। त्यत्तिकै टन्न नै तपाईँको चाहिँ
होइन, तपाईँले बाटो पनि बनाउनु भएको छ, रामेछाप जिल्लाका लागि पनि राम्रो गर्नुभएको छ, सहयोगी हुनुहुन्छ, तर त्यो लगानी मात्रै पार्टीमा ठुलो कुरो हो र भने जिम्मेवार विचार जिम्मेवारी नेवी सङ्घबाट लड्दै लड्दै आएर महामन्त्रीसम्म भएको मान्छे त्यत्तिकै त बनाएनन् होला नि,
होइन। मेरो ठुलो कुरो पार्टीमा दुईवटा कुरो होइन, होइन टङ्काजी होइन, लड्नु सुन्नु न, महामन्त्रीबाट लड्नु सुन्नु न, बन्नुभयो उहाँले चाहिँ अस्ति एउटा कुन चाहिँ एउटा इन्टरभ्यू दिएको थियो 54 सालको बेलामा, उहाँ कुन त्रिचन्द्रै कुनमा चाहिँ सचिव हो के लड्नु भएर रहेछ, त्यहाँनिर 30 लाख रुपियाँ पैसा चाहिँ फुल बगैँचा बनाउनु भनेर ल्यायो, त्यसको नि हिसाब किताबहरू बुझाएन भन्ने कुराहरू गर्नुभएको छ। सुन्नु न, म उहाँ चाहिँ नेवी सङ्घको त्यहाँ के को सचिव हुँदाखेरि म त गाउँ त्यतिखेर गाविसको उपाध्यक्ष टिकट पाएर चुनाव लड्नु गएको मान्छे म त। तर त्यस्तै परिस्थितिले गर्दाखेरि बाटो नमिल्दाखेरि मैले पाएको टिकट कसो भेगे मिलेन, दुइटै तल्लो भेगमा पर्ने भयो, माथिल्लो भेगले दिनुपर्छ भनेर नेपाली काङ्ग्रेसको त्यो बेलाको टिकट 54को टिकटलाई पाएको मान्छे मैले भेगिए मिलेन, पार्टी बलियो बनाउनुपर्छ भनेर मैले टिकट छोडेर मैले अर्को मान्छेलाई चुनाव जिताउने चाहिँ कोसिस गरेका मान्छे हामीहरू हाम्रो यो पार्टीभित्र हामीले जति सुन्नुहोस्, एउटा कुरा के सोच्नुहोस् भने जति घरको व्यक्तिगत एकै रुपियाँ होस् त्यो घरले लगानी गर्यो भने त्यो पार्टीको माया हुन्छ, त्यो घरबाट कमाइ खाने काम गर्यो भने त्यो क्षति हुन्छ। हेर्नुहोस् हाम्रो अहिलेको टोली टिमहरू एक से एक, तपाईँ हेर्नुहोस् न, अहिले तपाईँले एकचोटि बेलुका सोच्नुहोस् टङ्काजी, हामी हाम्रो भेगिएर भनौँ न, हाम्रो अहिले टिमको मान्छेहरूको हाइट होला, हाम्रो टिमको मान्छेहरूले कमी कमजोरी गल्तीहरू गरे होला, तर यिनीहरूले पनि अब के छ भने अब त यिनीहरू पनि गल्ती गर्नु नहुँदो रहेछ भन्ने कुरा त हाम्रो टिमको मान्छेले कुरा त अलिअलि बुझ्नु पऱ्यो नि। अब त
दुवैले बुझ्नु पर्यो।
दुवै होइन, हाम्रो टिमले बुझेर अब हाम्रो टिम त सुन्नु न, उमेर सबैको 60 क्रस गरिसकेको छ। मेरै उमेर अब म अहिले अब साउनबाट म 61 वर्षमा लागिरहेको छु।
त्यही त 60 वर्ष 65 वर्ष कटिसक्ने अवस्था, शेरबहादुर देउवा त्यो उमेरसम्म हिँड्न नसक्ने अवस्था हुँदा पनि नेतृत्व छोड्न नसक्ने, त्यसपछि फेरि प्रधानमन्त्री फेरि राष्ट्रपतिको लोभका लागि सत्ताको भागबन्डा गर्ने, जसको कारण जनताले जेएनजी विद्रोहमा के मात्र गरेन, अरू नेतालाई पनि त्यस्तै गरे।
सुन्नुहोस्, ठिक तपाईँको कुरा ठिक सुन्नु।
त्यो परिस्थितिलाई बुझेर अगाडि बढ्न पर्नेमा अहिले पनि त्यो नेतृत्वको हानथाप के यो पार्टी
नेपालीहरूले सबै कुरा बुझेको भए यो नेपाल अर्कै रहन्थ्यो। नेपालीहरू कसैले कुरा बुझेको हुँदैन। सुन्नु, उहाँले पनि शेरबहादुर दाइले पनि पाउनीसम्म 48 सालदेखि लगातार चुनाव त जितेर आएको हो नि त।
सकेसम्म त छोड्न नखोज्न के हो नि नेतृत्व
सुन्नु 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 छोड्नु सुन्नु, आवश्यकता चाहिन्छ कि हजुर टङ्कजी, आवश्यकता यो टेलिभिजनमा दुईवटा क्यामेरा चाहियो तपाईँको चाहिँ, अब सारा सबै चिज चाहिन्छ कि त्यो चिज। तर त्यो चिजले सबै चिज मिलाउने काम कसको भने युवा साथीहरूको। युवा साथीहरूले मिलाउनु सक्नु ठिक छ, उहाँले चाहिँ तपाईँको चाहिँ निर्वाचनबाट जित्नुभयो, सबै लगेर जानुभयो, उहाँले केही पनि गर्नु पर्दैन थियो। ठ्याक्क शेरबहादुर दाईकोमा टिकट बाँड्नुभन्दा अघिल्लो दिनमा गएर दाई मैले जानी न, शेरबहादुर दाईले गल्ती त गरेको हो नि होइन र, किनभने पार्टी त फुटाएर लानु भएको हो नि त, गिरिजाप्रसाद कोइरालासँग पार्टी फुटाएर लगेको होइन त। फुटाउन को शक्ति आफ्नो लागि पावर ल्याउने हो, तर पछि पावर नपुगेपछि मिल्नुपर्छ पार्टी भनेर एक ठाउँमा त आयो नि। त्यही कारणले गर्दाखेरि गगनजीले ठ्याक्क चाहिँ टिकट बाँड्नुभन्दा 2 दिन अगाडि गएर शेरबहादुर दाई, दाई जानी नजानी तपाईँले पनि पहिला गरे हो, मैले पनि अहिले गरेँ, ल यहाँ बसौँ, ल एउटा माइन्टिङ गरौँ, एउटा स्टेटमेन्ट निकालौँ, तपाईँ राष्ट्र भन के फरक पर्छ र, ल तपाईँ राष्ट्रपति म प्रधानमन्त्री, ल माइन्टिङ गरौँ, स्टेटमेन्टमा दुवैजनाले सही गरौँ, ल टिकट जित्ने साथीहरूले टिकट बाँडौँ, पार्टी चाहिँ अरू केही त्यति एउटा शब्द गरे भए आज गगनजी त्यहाँबाट चुनाव हार्नुहुन्न थियो होला। आज नेपाली काङ्ग्रेसले कति 55%ले मात्र चाहिँ भोट हालेको छ नेपाली काङ्ग्रेसभित्र, 45%ले भोट हालेको छैन। त्यो 45% भोट के कारणले हालेन? छ नि आफ्नो लहर छ नि, नसा हुन्छ नि रुख पलाएपछि, त्यो नसा गएर सबै नसाले रुखमाथि आउँदो हो नि, जे चिजले पनि। शेरबहादुरकै मान्छेले सहयोग गरेन होला, पूर्णबहादुरकै मान्छेले सहयोग गरेन होला, ठाउँ ठाउँमा छ नि त कार्यकर्ता त राखेर बसेको छ नि, तपाईँको निधिकै मान्छेले सहयोग गरेन होला।
असहयोग गर्ने अभियान चलो।
असहयोग गर्ने अभियानै होइन, त्यो अभियानै होइन। जब यो सिस्टम बुझ्ने मान्छेले जब यो महाधिवेशन, विशेष महाधिवेशन लुटेर लगेको भन्ने बुझ्ने कार्यकर्ताहरूले भोट हालेको छैन।
अनि विशेष महाधिवेशन लुटेर लगेको भने निर्वाचन आयोगले सर्वोच्चले मान्यता दिन्थ्यो।
अब सुन्नुहोस् न हजुर, अब सबै चिज मिलेपछि कसो केही लाग्छ? तपाईँ यहाँ सबै चिज मिलेर मैले अहिले इन्टरभ्यू दिनु सक्छु हो, सबै चिज मिलेर भने इन्टरभ्यू दिनै मिल्न सकिँदैन नि। त्यसले सबै चिजको अब के हो भने सुन्नु न, अहिलेको समयमा अब उहाँहरूले पाउनुभयो ठिक छ, अहिले युवा साथीहरूले लानुभयो भन्यो, भोलि न चाहिँ उहाँहरूले चाहिँ अब सबै मिलाउँदाखेरि अब यो जेन्जीहरूकोमा चाहिँ अब यो अहिले शेरबहादुर देउवाको समय हेर्थेँ त गगन त जेन्जी नै पर्छ, 50 कटेको छैन अझै पनि, 33-53 भनेपछि बल्ल 50मा लाग्नुभयो होला होइन। अब यो जेन्जीले नभोलि कतै केही भयो अब चाहिँ गर्ने, अब जेन्जीहरूलाई दिइदिउँ भन्ने कुरा अब कसले बोल्ने को सिद्धियो।
अब
तर सुन्नुहोस्, त्यो विषयलाई पनि अदालत र चाहिँ तपाईँ निर्वाचनले गरे तापनि, तर त्यो व्यवहार मिलाउने काम त के निर्वाचनले भोट हालिदिने हो र गगन थापालाई?
होइन, निर्वाचन आयोगले ल ल त्यसले त्यो त भोट त जनताले हालिसकेर जनताले हालेर जनताले एउटा सबक पनि सिकाए, विगतमा जे जति तिमीहरूले कर्तुत गर्यौ तिमीहरूको सजाय यही हो भनेर कांग्रेस, एमाले, माओवादी, मधेसवादी दल सबलाई ठेगान लगाए, सबैलाई ठेगान लगाए।
के सर्वोच्चले भोट हालिदिने हो र गगन थापालाई? जनताले हालेदेखि नि त सिकायो, अलिअलि सबैले घाममा सुकाइदियो ल हेर। हजुर ठिक हो
यस्तो अवस्था हुँदा पनि काङ्ग्रेसमा के चलो?
हजुर। होइन कि चलो सुन्नुहोस् न,
कति पद भनेको मान्छेले के भन्छन् भने शेरबहादुर देउवालाई अझै पनि पद चाहिएको थियो, पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमलेन्द्र निधि लगायतलाई अझै पनि पद चाहिएको छ, यिनले त्यो गगन थापालाई नेतृत्व स्वीकार गरेर जान सक्दैनन्।
होइन पद छैन
हिजो उहाँको साइनमा, गगन थापाको साइनमा चुनावमा जाने, अहिले चाहिँ विशेष महाधिवेशन मान्दिनँ, तिमीहरू नेतृत्व मान्दिनँ भनेर कस्तो नैतिकता हो भन्ने छ क्या प्रश्न।
एउटै टङ्काजी, एउटै व्यक्ति हो यो विशेष महाधिवेशन लुटेर लगे हो। म गगन शेरबहादुर देउवाको साइन बाइक चुनाव लड्दैन भने एउटै व्यक्ति पूर्णबहादुर तामाङ कान्छाराम हो, मैले बुझेको छु,
कान्छारामले चाहिँ स्वीकार गरेन, तर अरूले गरे, जेठारामहरूले स्वीकार गरे।
स्वीकार गरेन। अरे सुन्नु न, त्यो जेठारामको त खेती नै त्यही हो त अन्त, अनि त्यो नभएदेखि त 5 वर्षमा के गरेर बस्ने? मेरो त आफ्नो पेसा छ, व्यापार छ, गरी खान्छु, हामी जनजाति छोरो भोलि आवश्यकता भारी पनि बोक्छु।
तर त्यो पेसा गर्ने मान्छेले के हुन्छ भन्दाखेरि टङ्कजी, त्यो पेसाको लागि लडाइँ गरिदियो तिनीहरूले गएर। त्यो पेसा के होइन, 5 वर्ष शेखर कोइराला 5 वर्षमा के गरेर बस्ने एकछिन लागि, विमल निधि 5 वर्षमा के गरेर लाग्ने एकछिन लागि, अब चाहिँ प्रकाश शर्मा महत के गरेर 5 वर्षमा नजिती पो हाल्छ कि
48 सालदेखि खाइपाई आएको, जुनसुकै पद हुँदा पनि जे आउँदा पनि लिएको
आएको पाएको त्यो हिसाब त्यो साथीहरूको आफ्नो मनसाइले इज्जत भएको बुझेको भए
हो। ल, कान्छाराम तामाङले यो भन्न शेरबहादुर देउवाको हस्ताक्षर बिना चुनावमा जान्न भनेर भन्नुभयो, तपाईँले अहिले यो भन्ने हैसियत राख्नुभयो।
राखेको
तर हिजो गगन थापाको नेतृत्व साइनमा सभापति भनेर साइन गरेर टिकट लिएर जाने, अहिले आएर तिमीलाई म नेता मान्दिनँ, सभापति मान्दिनँ भनेर भन्न नैतिकताले दिन्छ?
लिएर जाने होइन छैन। त्यो साथीहरूले जुन अहिले हाम्रो सुन्नुहोस् मिटिङमा है, प्रत्येक मिटिङमा अहिले मलाई पनि करिब करिब सँगसँगै हुन्छ हामीहरू है, तर उहाँहरूले गगन थापाको साइनमा मान्दिनँ, गगन थापालाई हामी सभापति मान्दिनँ भनेको छैन है। मिल्नुपर्छ पार्टी जसरी हुन्छ मिलाउनु पर्छ। त्यो मिलाउनेको चाहिँ अब सहमति, अब त गगन थापा त नेपाली काङ्ग्रेसको त गार्जियन हो नि, त्यो
होइन, मिलाउने भनेको ती सबैलाई नेतृत्वमा ल्याउनु पर्यो, कार्य समितिमा ल्याउनु पर्यो, त्यही त होला नि।
ल्याउनु पर्यो नि त, सबै समेट्नु पर्ने, सबैलाई समेटिदिनुहोस् न, समेट्नुहोस् न भन्ने कुरा दुई तिनवटा कुरा। एउटा अद्यावधि गर्नै पर्दैन, त्यहीले पुऱ्याउनेले हुन्छ, नयाँलाई गर्नु दिने।
त्यही त अहिले अधिवेशन जुन घोषणा गरिएको छ नि फेरि त्यो अधिवेशनमा जितेर आइ भएको नि त, देखाइ भएको नि।
होइन सुन्नु न, त्यो अधिवेशनमा जित्ने हार्ने आफ्नो ठाउँमा छ टङ्गजी, त्यो अधिवेशन आफ्नो ठाउँमा हो, तर पहिला व्यवहार त मिलाउनु पर्यो त।
व्यवहार भन्दा पनि पद चाहियो अहिले पनि तत्काल
पदको कुरै होइन, सुन्नु, सबैले सिस्टम लगेर जानु पर्यो, कारवाही गर्ने। आज तपाईँलाई एउटा कुरा भनौँ, गिरिजाप्रसाद कोइरालाले 64 सालको चुनावमा के भन्नुभएको थियो बुझ्नुभयो? सुनेको कुरा मैले है, यही बाहिर कुरा, गगन थापालाई मान्य बनाउनु भएन समानुपातिकमा, गिरिजाप्रसाद कोइरालाले सुनेर बस्नुभयो होला, ए यसलाई अहिले बेला भएको छैन यार, यसलाई कुल्लीको नाइकी बनाउनु पर्छ अरे, यहाँ चाहिँ काठमाडौँ त अहिले यसलाई एकैचोटि नेता बनाउनु हुन्, मान्य बनाउनु हुन्, ठुलो नि मान्य भन्ने कुरो कस्तो कुरो गर्नुभयो? अहिले पो तपाईँको चाहिँ मान्य तपाईँको चाहिँ 86 यहाँ चाहिँ 275 जना भयो। पञ्चायत कालमा मान्य देख्दाखेरि त बाहिरबाट नचिने मान्छेले नमस्कार गर्नु कारवाही हुन्थ्यो जस्तो हुँदै हुँदैन भन्नुहोस् न। त्यो हिसाबले गिरिजाप्रसाद कोइरालाले कुनै हालतमा गगन थापालाई त्यो 64 बनाउनु हुन्न भन्ने मान्छे गिरिजाप्रसाद कोइराला आज स्वर्गमा हुनुहुन्छ, सुनेर बस्नुभयो होला। कृष्ण सिटौलाले यतिको चाहिँ भाइलाई काठमाडौँमा सबै क्याम्पस भोलि आन्दोलन जुलुस गर्न लायक मान्छे खोज्नुपर्छ, यो चाहिँ हाम्रो चाहिँ अब अहिले यस्तो बेला स्थिति छ पार्टी भनेर मान्य बनाएको मान्छे को कृष्ण सिटौला। 70मा उहाँ चाहिँ फेरि चुनाव जित्नुभयो, कसको कोटाबाट उहाँ मान्य हुनु मन्त्री हुनुभयो, स्वास्थ्य मन्त्री कृष्ण सिटौला कोटाबाट। कृष्ण सिटौला जतिसुकै गल्ती गरेको होला गरोस्, एकछिन लागि गुण बिर्सिने। त्यही कृष्ण सिटौला घरमा गएर झोला बोकेर दाजु मलाई मन्त्री बनाइदिनुहोस् न भनेर गएर चाहिँ चाकडी गर्ने, मलाई मान्य बनाइदिनुहोस् न भनेर चाकडी गर्ने। कृष्ण सिटौलाले गल्ती गर्यो होला, ठिक छ, तर कृष्ण सिटौला जस्तो एउटा व्यक्ति, यो देशको नेपाली काङ्ग्रेसको व्यक्ति, यत्रो चाहिँ माओवादीको द्वन्द्वकालमा एउटा चाहिँ 62 63 को आन्दोलनमा हाँकेको मान्छे, एउटा चाहिँ माओवादी ल्याएर यो देशको शान्ति गर्ने मान्छे
संसदीय दलको नेताबाट हटाउने।
हटाउने, त्यो राम्रो हो, राम्रो हो। अर्को कुरा, मैले के मलाई आज सभापतिबाट हटाइदिनु भएको छ, म त यस्तै चकचक गर्दै जान्छु कि चकचक गर्दै जाने हो। पोहोर अब सरकारमा मन्त्रीको सरकारको चाहिँ सुविधा लिएछ, 7 जना गार्ड पठाइदिएछ, झन्डा गाडी पठाइदिएछ दुईवटा, तर कुलमान घिसिङको विषयमा म निकाल्नुहुन्न भनेर बोल्ने मान्छे म पनि चकचकै हो मान्छे त, हुन्न भनेर निकाल्यो।
होइन, तपाईँ निकाल्नुहुन्न भनेर लाग्नुभयो, केपी ओलीले निकाले,
त्यसपछि केपी ओलीले नै होइन, मेरो काङ्ग्रेसको मान्छेले हो, केपी ओलीले होइन, म छोडिदिनु, केपी ओलीले के मतलब भयो अर्काको पार्टीबाट पठाएको मान्छे, मेरै पार्टीले निकाले हो।
केपी ओली प्रधानमन्त्री थिए नि त, दीपक खड्का सभापति शेरबहादुर देउबा।
तर होला उहाँहरू के त्यस्ता बेकुको के नाम लिइरहने, त्यो छोडिदिनुहोस्, त्यो होला उहाँलाई, तर आखिर दिन त भाग्नु पऱ्यो नि त। मलाई त्यतिखेर निकालिदिनु भयो होइन त। म त के अरे पोहोर 82 वैशाखमा पनि निकाल्नु भयो, अहिले 83 वैशाख 82 वैशाखको 11 गते हटाउनु भयो। अब तपाईँको चाहिँ अहिले आएर तपाईँको चाहिँ 83को चाहिँ वैशाख 16 गते गगन थापाले हटाउनु भयो। किन हटाउनु भयो भन्दाखेरि यस्तै एउटा कुनै एक ठाउँ चिया गफमा मैले के भनेको थिएँ भने के हो तपाईँहरू पार्टी पत्रकार साथीहरू मात्र हुँदैन नि, अरू साथीहरूलाई पार्टीको चिन्ता हुन्छ नि, नेकपा एमालेलाई चिन्ता होला हाम्रो पार्टीको, हामीसँग संयुक्त काम गरेको मान्छे, माओवादीले नेपाली कम्युनिस्ट माओवादीलाई चिन्ता होला। त्यस्तै चिया गफमा एउटा कार्यक्रममा, सानो भोजको कार्यक्रममा के हुन्छ भने केही पनि हुँदैन, मुद्दा गगन थापाले जित्नुपर्छ, गगन थापाले जित्नुपर्छ, सर्वोच्च मुद्दा छ। अब मुद्दा जितेर आएपछि अब गगन थापाको पनि अब एक अरब जति त अब यो चुनाव सुनाव सबैमा सिद्धि होला, अब 2 अरब जति सिद्धिन्छ उहाँको पनि सभापति हुनेसम्म। मैले बोलेको कुरो यति नै हो, तपाईँले क्लिप हेर्नु पनि होला। त्यो केसको लागि मलाई उहाँले सभापतिबाट हामी जतिको एउटा व्यक्तिलाई आज अहिले गगनसँग वार कसले गरेको छु? मैले गरेको छु। कहिलेसम्म गर्छु? मेरो जिन्दगी जिन्दगी हुन्छ गगनसँग वार गरिदिन्छु म, एक मुठी रगत हुन्छ म गगनसँग वार गरिदिन्छु। किन गरिदिन्छु भन्दाखेरि हामीले कमी कमजोरी एउटा जनजातिको छोरा हामीहरू कमी कमजोरी भयो होला होइन, र चाहिँ तपाईँको चाहिँ एउटा जनजातिको छोरा बागमती प्रदेशमा हामीहरू चाहिँ 6वटा नेपाली कांग्रेस पार्टी सभापतिहरू छ र हामीहरू यो 56% जनजातिहरू छ।
भनेपछि गगन थापाको नेतृत्वलाई तपाईँले स्वीकार गर्नुहुन्न,
हामी होइन स्वीकार्नुपर्छ, किन सभापतिले स्वीकार्नु नस्वीकार्ने भन्ने कुरो त हुँदैन नि।
अनि रगत छौन्जेल त्यो वार चल्छ।
होइन हजुरले कन्टाङ्गाजी मेरो कुरा हजुरले सिधो मेरो कुरा के नि, हामी यो बागमती प्रदेश हामी 56% जनजातिहरू छ, हामी त्यसमा 34% हामी तामाङहरू छ।
हजुर,
हामी एउटा तामाङको छोरालाई आज फ्याट्ट गगन थापाले निकाल्दाखेरि आज भोट दियो त तपाईँको चाहिँ त्यहाँ सर्लाहीबाट चाहिँ एक ठाउँ त कता मैले सुनेको कुराहरू, एक ठाउँ चाहिँ तपाईँ सर्लाहीको यो पूर्वी उत्तरको सिमानामा 600-700 त्यहाँ मगर र तामाङहरू गुरुङहरू थियो अरे भन्ने कुरा भयो। खै जम्मा 3 भोट आयो अरे त, पेनाल्टी त त्यहाँ खायो नि त। एउटा जनजाति होला मेरो कमजोरी भयो होला, उसले मलाई मेरो नम्बर पनि छ, उसलाई आवश्यकता पर्थ्यो मलाई 10 चोटि फोन गर्थ्यो, मेरो आवश्यकता थियो मैले उसलाई पनि फोन गर्थेँ, ए कान्छा मलाई दाइ नै भन्नुहुन्छ अथवा मलाई दाइ किन भन्नु पऱ्यो, ओ कान्छारामजी आउनुहोस्, यो के हो बोले, बसौँ सल्लाह गरौँ, मेरो कमी कमजोरी भयो होला, तपाईँ पनि कमी कमजोरी अब मिलेर जानुपर्छ भन्ने कि चिठी काट्ने
चिठी काटेर हटाउनु भयो,
हटाउनु भयो। मैले भन्नु खोजेको गगनसँग मेरो पार्टीभित्रमा के हुन्छ भने मैले अघि उसँग मेरो प्राण हुनेसम्म रगत हुनेसम्म उहाँसँग लडाइँ के म गर्छु भने उहाँ र मेरो कुराकानी नीतिगत कुराकानी मिलेन भने मैले लडाइँ गरिदिन्छु।
मिल्यो भने चाहिँ
होइन उहाँले राम्रो काम गर्नुहुन्छ म उहाँलाई सपोर्ट गरिदिन्छु, तर यस्तै तरिका चाहिँ
होइन। राम्रो काम र भन्दा पनि नि महाधिवेशनबाट उहाँ निर्वाचित भएर आउनुभयो। अब यो महाधिवेशनबाट निर्वाचित भएर आए पनि यदि यो शेरबहादुर देउवा पक्षको मान्छेहरूलाई कार्य समितिमा भने बमोजिम समेटिएन भने अगाडि बढ्न सक्दैन भन्ने कुरो त देखियो त।
होइन समेट्नु पर्यो, सबैले समेटेर लानु पर्यो, समेटेर लानुपर्छ, समेटेर लानै पर्छ, नलैकन हुन्छ भने।
अब रिटायर भएर बस्ने बेलामा के कार्य समितिमा नेतृत्वमा बसिरहन खोज्ने त नि?
सुन्नुहोस्, सबै चिज चाहिन्छ, त्यही नेतृत्वमा जाने मान्छेको पनि भोट त टन्नै छ नि।
तपाईँ जस्ता युवा अझै पनि 60 वर्ष भनेको तपाईँ जस्ता मान्छेहरूलाई अझ समेट्न पऱ्यो।
म के युवा हुन्छ, म त बुढेसकाल मान्छे
तर त्यो 48 सालदेखि नेतृत्व सरकार खाइरहेका मान्छेलाई कति चाहिने?
होइन। होइन,
अब
तपाईँलाई मैले के निवेदन गर्छु भने 48 सालदेखिको त्यही नेताले लगाएको कर्मचारी पनि जागिरमा छ अहिलेसम्म, त्यही नेताले चाहिँ कुनै नियुक्ति दिएको पनि त्यही नेताहरूसँग छ।
राजनीति त सेवा हो नि,
सुन्नुहोस्, त्यसको त्योसँगको भोटहरू नै छ, भोटहरू छ।
नेतृत्व हस्तान्तरण गर्नु पर्दैन, नेतृत्व हस्तान्तरण गर्नु पर्दैन।
हेर्नुहोस् टङ्काजी, अहिले के बुझ्नुहोस् भने यति यो अहिले चुनावमै गएको शेरबारै मिलाएर लगेको भए, टिम गरे भए यो हालत भन्दाखेरि बेसीमा हामी सिटहरू जित्थ्यो। जब म के भन्छु भन्दाखेरि झन् अहिले झन् अझ शेरबहादुर नेतृत्वमा गएको छ भन्ने कुराहरू जुन यो गगनलाई चाकडी गरेर भन्ने मान्छेहरू नि, त्यसलाई चाहिँ म चाहिँ बेकुफ भन्छु के। किनभने मेरो जिल्लामा मैले एक्लै लड्दाखेरि 74मा गठबन्धन नेकपा एमाले र माओवादी गठबन्धन मैले 35,771 भोट ल्याउने, मैले पछि गठबन्धन भयो माओवादीसँग मेरो 47,100 भोट आउने। अहिले गगनजीले के कतिसम्म कमजोरी छ तपाईँ यो टेलिभिजन जनता टेलिभिजनको सम्पूर्ण आदरणीय मेरो आदरणीय दाजुभाइ दिदीबहिनी मैले निवेदन पनि गरेँ, यहीँबाट अनुरोध पनि गरेँ, हामीलाई के बोर्ड पठाउनु भने गगन थापाको महामन्त्रीले टी कार्ड राष्ट्रिय सभामा को जाने, प्रतिनिधि सभामा को जाने, समानुपातिक को चाहिँ लिस्ट पठाइदिनु 7 दिनभित्र भन्नुभयो। गगन थापाको साइन छ, तपाईँले मेरो मोबाइलमा अहिले पनि तपाईँलाई प्रिन्ट गरेर देखाइदिन्छु। हामीले जिल्ला कार्य समितिले निर्णय गरे, म मेरो सभापतिको नेतृत्वमा समानुपातिकमा यतिजना, प्रतिनिधि सभामा यतिजना, राष्ट्रिय सभामा यतिजना भनेर नाम पठाइदियो हामीले। जब उहाँले हामीले जिल्ला कार्य समितिको निर्णयको मान्छेलाई टिकट दिनु भएन, उहाँले राष्ट्रिय सभाको मान्छेलाई टिकट दिएर पठायो भने कि गगन हामीले ऋण खाएको छ? हाम्रो जिल्ला कार्य समितिकोले चाहिँ तपाईँको भ्यालु राखिराखेन भन्नुहोस् न, भ्यालु राखेन नि त। मेरो जिल्ला कमिटीको सम्पूर्ण मेरो 48 जना साथीहरूको साइन गरेर पठाएको साथीहरूले ल फलाना फलाना मान्छे चाहिँ राष्ट्रिय सभामा, फलाना फलाना चाहिँ प्रतिनिधि सभामा, फलाना फलाना समानुपातिक भन्नेको लिस्टमा हामीले सही गरेर लिस्टमा टिकट उहाँले पठाउनु भयो भनेपछि उसले पेलेको कि पेलेको होइन ल भन्नुहोस् न, लत्याउनु भयो।
जिल्लाको सिफारिसलाई लत्याउनु भयो।
अनि लत्याएपछि भोट त जनताले लत्याइदियो उसलाई जम्मा 16,000। म त 16,000 त स्वतन्त्र उम्मेदवार उठेको भए पनि 16,000 भोट आउँथ्यो होला, म त लत्याउँछ नि।
अहिलेको लहर मुहिमले पनि होला
त्यो मेरो जिल्लामा अहिले पनि उयो छैन। मेरो जिल्लामा अहिले पनि सोध्नुहोस्, अहिले पनि मेरो जिल्लामा मैले अहिले पदमा नहुँदाखेरि पनि विकासको लागि होस् कि कुनै हस्पिटलमा बिरामीहरूको चाहिँ छुटको लागि होस् कि म कुदिराखेको छु। म जनताको लागि, मेरो रामेछापको जनताको लागि म 24 घन्टामा म 20 घन्टा खटिदिन्छु। त्यो के हो भन्दाखेरि मलाई त्यहाँको जनताले पत्याएको छ नि। म एक्लो उठ्दाखेरि 35,771 मत पठाउने, गठबन्धन हुँदाखेरि तपाईँको 47,000 मत पठाउने। तर म गगन हो र बिर्सिहाल्ने कुरामा म बिर्सिँदैन, म सबै कुरा बिर्सिन्छु। रामेछापको जनतासँग, मेरो दाजुभाइ दिदीबहिनी आमा बुवाहरूसँग विकासको काममा होस्, परेको बेलामा होस्, जुनै बेला म जे चिजमा 24 घन्टामा म 20 घन्टा साथ दिएर रामेछापलाई म चाहिँ अगाडि बढाएर लगिदिन्छु।
होइन। रामेछापमा तपाईँले लोकप्रियता पनि हासिल गर्नुभएको छ, त्यहाँका जनतालाई सपोर्ट पनि गर्नुभएको छ। रामेछापको जिल्ला सभापति पनि हुनुहुन्थ्यो। सभापतिमा अब के कुरा मिलेन, गगन थापाले तपाईँलाई साधारण कुरामा हटाउनु भएछ।
गगनले खाइदिइहाल्यो साधारण कुरामा। तपाईँको विश्व हजुर
अब काङ्ग्रेसमा जुन खालको त्यो तपाईँहरूले सात बुँदे के बुँदे भनेर त्यो बुँदा यता उति गर्ने काम भएको छ नि, त्यसमा तपाईँहरूले शेरबहादुर देउवा पक्षले भने बमोजिम गगन थापा अहिलेको नेतृत्व संस्थापन भन्न पर्यो। अहिले पहिला शेरबहादुर देउवा पक्ष संस्थापन, अब चाहिँ मान्यता दिएपछि संस्थापनले स्वीकार गर्ने त देखिँदैन,
मान्यता दियो, जनताले नदिए नि कानुनले मान्यता दियो, गर्यो, ठिक छ। त्यो हिसाबले यस्तो छ उहाँको कुरामा। अब यो सात बुँदे सहमतिको कुराहरू केही यति अब सात बुँदेमा सहमति आएन भनी अरू जाला टाँसिएर म चाहिँ जान्न, म रामेछाप खेल देखाउने काम म चाहिँ एउटा आजभोलि त छै छैन।
जान्नुहुन्न।
पहिला हामी 38, म त 34 सालदेखि काठमाडौँ बसेको मान्छे, 42 40 41 42 सालतिर रत्नपारकमा मधेसीले चाहिँ तपाईँको चाहिँ गोगन सर्पलाई प्या गरेपछि गोगन सर्प नाच्थ्यो नि यसरी, म त्यस्तै तरिकाले रामेछापमा जनतासँग म नाचेर बस्दिन्छु।
तर गगन थापासँग नझुक्ने।
होइन त्यो काम गर्नु होइन। मिल्ने कुरा त म अहिले मिल्ने कुरा त अहिले बोलायो, गगन थापाले बोलाउनुहोस्, म अहिले जान्छु। उसलाई त मसँग त धेरै नै, उसको त क्षेत्रको मान्छे हो यहाँ। गगन थापाजी अस्ति चुनाव लडेको भए पनि मिलाएर चुनाव लड्यो, यहीँ पनि गगन थापाले जित्नु किन जान्छु? भागेको होइन, अर्काको क्षेत्रमा गएर भागेको होइन। त्यो एउटा जर्मनमै कहाँ हिजो एउटा बिचरा 22 वर्षको एउटा चाहिँ के एउटा बहिनीले चाहिँ चुनाव जितेको थियो नगरपालिकामा होइन, एउटा जितेको चाहिँ। त्यस्तो त होइन गगन थापा। गगन थापा जाने जर्मनमै छ। गगन थापाको चाहिँ सबै के अरे हिसाब किताबहरू होला जर्मन त त्यहीँ गएर उठे पनि भयो नि, त्यसो भए जहाँ पनि जित्ने भयो नि। त्यो होइन, आफूले जुन ठाउँमा काम गरेको छ त्यो ठाउँमा जाने हो, गर्ने हो, बस्ने हो। उसको घरको उसको अफिसको कम्प्युटर चलाउने मान्छेलाई चाहिँ कहाँको बाहिरको मान्छेलाई टिकट दिएछ तपाईँको 4 नम्बर क्षेत्रमा। एवं 4 नम्बर क्षेत्र जानी नजानी लोकेश ढकाल भन्ने नाम सुन्नुभएको छ? त्यही लोकेश ढकालले दियो भने स्थानीय त ऊ त लोकेश ढकाल त बौद्ध लाउँदाखेरि तपाईँको चाहिँ हिसाब किताब मिलाएर हिँडेको मान्छे हो नि। एउटा ल ए लोकेश तपाईँ लड्नुहोस्, ए फलाना लड्नुहोस्, आउनुहोस् गर्ने। हामीलाई यो बौद्ध ल्याउन लागि आउन लागि कसले दुःख दिएको थियो हामीलाई पहिला?
पञ्चायत
पञ्चायत। पञ्चायतमा को थियो? राजा थियो।
राजा को थियो? महेन्द्र पालो दिन्थ्यो, वीरेन्द्रको पालो थियो, गएर ज्ञानेन्द्रको पालो थियो। अनि 58 साल वैशाख के अरे जेठ 19 गते कि कति गते राजा विद्या 19 गते घटनै घटना छ त्यहाँ।
19।
त्यो दरबार पनि घरि माघ 19 जान्छ, घरि जेठ 19 जान्छ। अनि राजा वीरेन्द्र मर्दाखेरि मैले सुनेको कुरा है, अनि कपाल खौरिएको थियो अरे गगन थापाले। तपाईँलाई एउटा धर्मको कुरा गरौँ, साँच्ची त एउटा धर्मको कुरा गरौँ। आफ्नो बाउ हुनेसम्म कपाल खौरिनु हुनु भन्ने कुरो एउटा धर्म आउँछ। बाउ मरेपछि अनि अरू काका दाजुभाइ मर्दाखेरि अनि बाउ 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 छैन भनेपछि अनि कपाल खौर्याउने हो। जब नेपाली कांग्रेस जस्तो पार्टी, बीपीले लगानी गरेको पार्टी, यो पार्टीलाई चाहिँ लगेर जेल हाल्ने, थुन्ने, पञ्चायत कालमा मलाई नै जेल हालेको त 38 सालमा। अनि त्यो थुनेको पञ्चायती व्यवस्थाको विचार, राजा राम्रो राजा हो वीरेन्द्र, राम्रो राजामा म अहिले पनि अस्ति पनि मैले त्यो चाहिँ 19 को पनि अस्ति पशुपतिसम्म लानेको म चाहिँ टेलिभिजनमा हेरिरहेको छु। राम्रो के राम्रो हुँदा हुँदा के आफू पनि मरिहाल्ने त, मर्नु भएन नि, कपाल काटिहाल्ने नैतिकता दिन्छ। अनि को हो रे? बहुदलको नेपाली काङ्ग्रेसको पार्टी सभापति हो रे। मैले सुनेको कुरै कपाल काट्यो भन्ने कुरा, मैले देखेको कुरो चाहिँ होइन। यस्तो तरिकाले पार्टी चल्दैन।
धेरै जनताले उहाँको सम्मानका लागि काटेका थिए।
सुन्नुहोस् न, त्यस्तो सम्मान छोडिदिनु, सम्मान तपाईँहरू मैले धर्मको कुरा गर्दैछु त, तपाईँहरू त जनै लाउने जात, हाम्रो त अहिले बाबा मर्दाखेरि कसैले कपाल काट्दैन, तर मैले चाहिँ बाबुआमा मर्दाखेरि कपाल काटेको थिएँ। किन कपाल भन्ने चिज हामी महिनै दिनमा त चाहिँ मधेसीले कपाल काटेर फाल्छ भने बाउ मर्दाखेरि नै हामी अहिले हाम्रो धर्मले बुद्ध धर्ममा के नि बाबुआमा मर्दाखेरि कपाल नकाट्नुहोस्, नकाटिनुहुन्छ भन्यो। तर मैले चाहिँ लामा कुरो नसुनेर जबरजस्ती मैले काटेँ भने तपाईँहरू छेत्री बाहुनको त वास्तवमा हो भनेदेखि त कपाल त बाबुआमा मर्दाखेरि त असह्य नगर्नुपर्ने। त्यस पछाडि के हुन्छ भन्दाखेरि जनै अब आज दिन बाउ मरेछ भनेपछि कपाल काटेर बाउको चोख्याएपछि जनै लगाएर चोख्याएर त्यसो अरू काका बाउ 13 दिन दाजुभाइ मर्दा कपाल काट्नुपर्ने हुन्छ कि हुँदैन नियममा? नियम माने त गगन थापाले, उसलाई मन लाग्छ भने जे पनि हुने हो, उसले त्यही अब चाहिँ मन लाग्यो भएदेखि काम गर्ने हो, त्यो होइन। गगन थापालाई मेरो उमेरले भाइ नै हो, मेरो नेता हो, उहाँले राम्रोसँग गगनजीले पत्रकार हजुरले बरु गएर बोलाएर कुनै दिन इन्टरभ्यू लिएर राम्रो काम गरेर अगाडि बढ्नुहोस् भन्नुहोस्।
र
अब आजभन्दा 5 दिन अगाडि मैले अस्ति पनि बोलेको थिएँ, 5 दिन अगाडि मित्र पाराको एउटा चाहिँ के कार्यक्रममा काम गर्नुभएको छ एउटा पार्टी प्लेसमा, पार्टी सभापति जाँदाखेरि तपाईँको चाहिँ जम्मा 147 जना मान्छे कार्यक्रम गर्नुभएको छ। गल्फोटारमा रक्तदान कार्यक्रम गरेको छ, जम्मा 38 जना मान्छे त्यहाँ गएर पार्टी सभापति जाने, मरेको ठाउँमा जाने हो, एकैजना पनि जाने हो जाने। तर पार्टी सभापति जाँदाखेरि अन्त म तपाईँलाई एउटा कुरा अब अहिले त्यहाँ म पनि एउटा मेरो चाहिँ दाइको साला बितेर म आज मलामीबाट यति यो ड्रेसमा आएको छु, तर म पनि यो ड्रेसमा तपाईँको यो आउट ड्रेस हो यो, खास गरी भन्ने हो भने आउट ड्रेसमा आएर तपाईँ इन्टरभ्यूमा दिएको छु, म यसमा क्षमा पनि माग्छु तपाईँहरूलाई। तर गगनजी चाहिँ चट्ट चाहिँ त्यो कमसेकम एउटा पार्टी सभापति सुरक्षा होला, सरकारले गाडी पनि दिएको होला, कमसेकम चटक्क चाहिँ एउटा चाहिँ दौरा सुरुवाल लाएर चटक्क त्यहाँ स्तर राष्ट्रिय स्तरै अर्को हुन्छ नि। कमसेकम चाहिँ 2000 गगन थापा जाने ठाउँमा त कमसेकम ए मान्छे जम्मा गर, होइन भने म आउँदैछु कार्यक्रम छैन। सबभन्दा इज्जत जोगाउन लागि आफ्नो विवेकमा आफ्नो भित्र हुनुपर्छ टङ्कजी।
अब पार्टीभित्रै तपाईँहरूले अब विद्रोहका भेलाहरू गर्दै हिँड्नु भएको छ भने कहाँबाट मान्छे जम्माउँछन्?
ए भित्रको सुन्नु न, भित्रको बेला ठाउँ ए टङ्कजी तपाईँ यो धोबी खोला पुरेर घर घरभित्र पस्छ नि, ठाउँ नपाए त हामीले खोजेर हिँड्नु परेन भने कस्तो कुरो गर्नुभयो तपाईँले? हामीले त्यो धोबी खोला आफै खोजेको त होइन नि, ठाउँ नपाएपछि भरिपछि त घर घरमा पस्छ नि पानी। हामीले के हो भने नि, हामीले नेपाली कांग्रेस गगनले भन्दाखेरि हाम्रो टिमले लाखौँ गुणा काम बेसी गरेको छ। यो लाखौँ गुणा कामको लागि हाम्रो यो मेहनत खेर नजाओस्, गगन थापै खाओस् सभापति केही छैन होस् भन्ने कुरामा हामीले ठाउँ खोजेर हिँडे हो। यो ठाउँ पाएन भने हामीले ठाउँ अब असारभरिमा ठाउँ देखाइदिन्छौँ, हामीले बनाउनुहुन्छ, बन्छ कस्तो कुरो नबनिकन उइसँग टाँसिएर जान्छ।
बनाउनु छ, अर्को पार्टी बनाउनुहुन्छ।
अब शेरबहादुर देउवा त फेरि सभापति आउनुहुन्न,
अब त उहाँ त आउने होइन, उहाँको त छँदै छैन, समय नै छैन नि त, विचार दुईचोटि भएपछि पाउँदै पाउँदै विधानमै छैन नि त, विधानमै छैन।
विधानमै छैन। अब कसलाई सभापति बनाएर जाने?
उहाँलाई त अब एउटा कुरा सुन्न, यति
पूर्णबहादुर खड्का।
होइन अहिले त्यस्तो सभापति पूर्णबहादुर खड्का यस्तो चाहिँ केही पनि हुन्छ भने कसै हाम्रो निर्णय छैन। हामी त के भन्छ पार्टी बलियो बनाउन लागि भोलि भोलि आवश्यकता पऱ्यो भने कुनै भोलि बाटोमा हिँड्ने मान्छेलाई पनि ल्याएर चाहिँ पार्टीको लागि त्योसँग जनाधार भएको मान्छे, अलिकति व्यवहारिक बुझ्ने मान्छे नि, कुनै मान्छे भोलि बाहिरको मान्छे पनि ल्याएर हामी बाहिर भन्दैले काठमाडौँ भनौँ नेपाल अधिराज्य मान्छे, त्यस्तो मान्छे ल्याएर हामी उसलाई थप्न लागि पनि पार्टी सभापति बनाइदिन्छौँ।
निर्वाचनमा यत्रो पराजय भोग्नु परेको अवस्था छ। यो पराजय भोग्नुपर्ने भएको अवस्थामा अब पार्टीहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका पार्टीहरू एक भएर जानुपर्नेमा लोकतन्त्र गणतन्त्र बचाउने अझै सुदृढ बनाउने भन्ने छ नि। त्यस्ता बेला तपाईँहरू जुम्मै एमालेको हेरो त्यस्तै, काङ्ग्रेसको हेरो त्यस्तै,
अब अर्काको टङ्कजी अर्का पार्टी कुरा गर्दा नमिल्ने हो। सुन्नुहोस्, यो देशको अब मान्छेले केपी ओलीले मन्त्रीबाट हटाइदियो भन्ने कुराकानी जुन मलाई गर्नुभएको छ, मेरो मान्छे पनि रिसाएको छ, केपी ठिक छैन मान्छे भन्ने। म केपी मान्छे ठिक छ जस्तो लाग्छ। पार्टीभित्र कमान्डिङ भएको मान्छे हेर्नुहोस्, आज अर्काको पार्टी कुरा गर्दा नहुने मैले आज
हिजो कमान्डन्ट थियो आज सबै छोडे।
सुन्नु न, त्यही केपी ओलीकै चाकडी गरेर विष्णु पौडेल उपसभापति भएको होइन, त्यही केपी ओलीले चाकडी गरेर चाहिँ शङ्कर पोखरेल भएको होइन, त्यही एउटा जनजातिको छोरालाई चाहिँ मिलाएर चाहिँ यो केपी ओलीले गरेर पृथ्वी सुब्बा गुरुङ चाहिँ केपी ओलीहरूकै हजुर भनेको भनेर केपी ओली भनेर पद खाएको होइन। आज के पद खाइसकेपछि केपी ओली मर्नु लाग्यो, पद भएन, घाटा भयो भनेर के लगेर चाहिँ फालिदिने? त्यो धर्म हो? ठ्याक्कै अहिले गरेको कुरा, विष्णु पौडेलले गरेको कुरा, शङ्कर पोखरेलले गरेको कुरा र जुन यो गगनले गरेको जुन कुरा छ नि, यो एउटै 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 लेभलभित्रको मान्छे
जब तपाईँको आम रूपमा आम कार्यकर्ताले अब नेतृत्व चेन्ज गर्नुपर्छ, नेतृत्व चेन्ज गरेर जाउँ भनिसकेपछि नेतृत्व टाँसिरहनु पर्ने कुरा हुन्छ भने के
एक गर्ने हो। चेन्ज सुन्नु न, चेन्ज गर्दाखेरि गर्ने मिलाएर गर्नु पऱ्यो नि।
मिलाउने भनेको के हो भने के?
सुन्नु न, मिलाउनु भन्दै जस्तै विशेष महाधिवेशन गरेर हुन्छ कि गर्ने काममा भएन, त्यसै आज गरिहालेछ भने नि आएर सहमतिबाट गरेर गर्ने काम गर्नु पऱ्यो, अथवा चाहिँ निमित्त गरेर गरेको भए पनि के शेरबहादुर देउवा टिमले तपाईँले क्लियर भनिदियो है।
हजुर,
आज भोलि मैले अस्ति पनि कुरा गरेको थिएँ, गगन थापाको हाइट, रवि लामिछाने भन्दा चर्को राम्रो हाइट हुन्थ्यो। आज रवि लामिछानेलाई कति दुःख दिएको थियो टोलीहरूले, को मलाई थाहा छैन, नाम थिएन, हौसो को कोले के के बोलेको छ भन्ने कुरा। म एउटा व्यक्ति हो, रवि लामिछानेलाई धरहरा पूर्व पक्षमा राख्नु मिल्दैन भन्ने कुरो तपाईँको यहाँको क्यामराम्यानहरू पनि गएको थियो त्यहाँ खिच्नेमा। आज रवि लामिछानेले 79 साल असारमा खोलेको पार्टी, खबरदार यो पार्टीले भोलि के हुन्छ भन्ने कुरो मैले बोलिदिएको, हाउसमा बोलिदिएको कुरा। मेरो भनाइ के भन्दाखेरि सबै चिजलाई मिलाएर लानु सकेको भए आज गगन थापा यो त नेपाली काङ्ग्रेसको स्थापना र स्वभाव सिके कहाँबाट हो भन्नुहोस् त? इन्डियाबाट हो। इन्डियाबाट नै तपाईँको सिक्दाखेरि चाहिँ हामीले त काङ्ग्रेसले अहिले पनि इन्डियाबाटै हामीलाई चाहिँ सपोर्टहरू पाएको, अहिले पाएको छैन होला, तर काङ्ग्रेसको त जुन इन्डियाबाट नै हामीले भारतबाट नै हामीले गरेर आएको। म त्यसमा के भन्छु भने यदि पार्टी मिलाएर आजभोलि चुनाव गरेर, अस्ति वैशाखमा चुनाव, फागुनमा चुनाव, प्रतिनिधि सभा चुनाव सिद्धियो, वैशाखमा चुनाव गरेको भए गगनजीले केही चकचक नगरेर त्यो एउटा भिरकुण्ड मण्डल छ नि, एउटा उखान थियो नि पहिले बेला, हिजोको चाइनाको सामने हिजो छ आज छैन भन्थ्यो नि, त्यस्तै भयो भने 3 महिनाको लागि गगन थापा चुप्प लाएर बसेर यो चुनावमा काम गराएको भए, वैशाखमा चुनाव गराएको भए गगन थापा निर्विरोध सभापति हुन्थ्यो। के कुरो गर्नुभयो? निर्विरोध सभापति हुन्थ्यो। गगन थापालाई चाहिँ अस्ति रवि लामिछाने इन्डिया जाँदाखेरि फुलको माला र फुलले छरेर स्वागत गर्दाखेरि गगन थापालाई त काङ्ग्रेसको त तपाईँको गड फादर त कहाँ हो त? इन्डिया हो नि। त्यो भन्दै चर्को चाहिँ गगन थापाले गर्थ्यो, तर उहाँले बुद्धि पुर्याउनु भएन। त्यो हिसाबले अब उहाँलाई बुद्धि पुर्याउनु लागि एकचोटि अलिक धर्मकर्ममा पनि जा भन्नु जस्तो लाग्छ। एकचोटि बौद्धमा गएर चाहिँ लामाहरूसँग यसो फेरि त्यो लामाहरूसँग बसेर चाहिँ अलिकति धर्ममा अलिकति 1-2 घन्टा बस्ने, पशुपतिमा गएर चाहिँ यसो त्यहाँ चाहिँ पूजापाठमा अलिकति लागेर अलिकति धर्मपट्टि अलिकति यो मान्छेको अलिकति धर्मपट्टि अलिकति त्यति ध्यान छैन कि जस्तो लाग्यो कि मलाई। गगनजीको ध्यान भइदियो भएदेखि त
पशुपति बौद्ध लगायतका ठाउँ पठाउनु, धर्ममा पठाउनु पर्ने भयो।
बौद्ध लगायत अब धर्ममा अलिकति पठाएर त्यो अलिकति धर्मपट्टि सुन्नुहोस्, होइन अहिले नै मैले भनिदिन्छु, धर्ममा एउटा कुरा तपाईँको धर्ममा नलाग्ने हो भने धर्मको कुरा गरेर लाज नमान्ने जे गरे पनि हो नि त।
त्यो त भन्नुभयो होला नि तपाईँहरूले,
हामीले एउटा पर्दाले छेकिएको छ, हामीले एउटा कपडाले छेकिएको छ नि, होइन? सबभन्दा एउटा इमान्दार कुरा जसले धर्ममा अलिकति विश्वास गर्छ त्यसको केही भित्र ज्ञान प्राप्त हुन्छ र उहाँको धर्ममा छैन। राजनीति भन्ने साथै
केही पनि नमान्ने भन्ने हुन्न,
हुँदैन। राजनीतिमा तपाईँको पद पाउँछ नि। आज 13औं महाधिवेशनमा ससुरोसँग चुनाव लड्नुभयो महामन्त्रीमा, होइन? त्यतिखेर महामन्त्री एउटा त थियो, अहिले जस्तो दुईवटा भइदियो भने ससुरो एकतिर लड्यो, जुन एकतिर लड्यो भने हुन्थ्यो। हामी जनजातिहरूको चाहिँ ससुरो चाहिँ चुनाव लडेको भए बोलचाल हुँदैन थियो यतिखेरसम्म, त्यो ढुक्क पर्नुहोस्, बोलचाल हुँदैन थियो। तर तपाईँहरूको छेत्री बाहुनहरूको अब चल्छ गाडी बोक्छ भारी भने जस्तो अब जाँदैछ, ससुरो उता जाँदैछ, ज्वाइँ उता जाँदैछ, व्यवहार मिलाउन सक्ने।
मिल्दो रहेछ होइन,
अमेरिकाको चाहिँ सम्पर्कको चाहिँ काका ससुरालाई दिने, अरू अरू काका ससुरालाई दिएको भए त राम्रो हुन्थ्यो होला नि। अनि सबै सन्त समेट्न मात्र पार्टी चल्छ? चल्दैन। ती हिसाबले उहाँलाई धर्ममा पनि अलिकति धर्ममा जानुपर्छ। उहाँले ध्यान धर्ममा गएर ध्यान अलिकति बुद्धि धर्म भगवान्सँग आशीर्वाद माग्नै पर्छ उहाँले।
नमागे पार्टी फुट्ने भयो,
पार्टी त तपाईँको लगभग फुटिसकेको छ, दर्ता गर्नु बाँकी हो।
फुटिसक्यो।
पार्टी गगनजीलाई नफुटाउनुहोस् भन्ने म जनता टेलिभिजन मार्फत म उहाँलाई निवेदन गर्छु, छिटोभन्दा छिटो मिलाउनुहोस् म भन्ने उहाँलाई अनुरोध गर्छु।
भनेपछि त्यो यदि गगन थापाले सबैलाई समेट्न सक्नु भएन भने पार्टी दर्ता गर्ने गरी तयारीमा लाग्नु भएको छ।
ए के ठुलो कुरा छ र अहिले के तुरुन्तै छ नि, सुन्नुहोस् न एउटा कुरा टङ्गाजी।
ठुलो कुरो छैन के त्यस्तो होइन? तपाईँहरू गृह कार्य पनि गरिरहनु भएको छ, सबै छ होइन।
हजुर अहिले
त्यस्तो हुँदाखेरि अब फेरि पहिला शेरबहादुर देउवाले नेपाली कांग्रेस प्रजातान्त्रिक राख्नु भएको थियो, फेरि नेपाली कांग्रेस प्रजातान्त्रिक
होइन, अब त्यो भोलि प्रजातान्त्रिक राख्छ कि अब चाहिँ के राख्छ, अब कुनै के गाप्छ, त्यो कुनै त्यो भोलिको कुरा बताउने कुरा। म यहाँलाई के भन्छु भन्दाखेरि एउटा कुरा चाहिँ अबको बेलामा यो समयलाई
बुझ्न पर्यो।
बुझ्नुपर्छ।
अब अन्तिममा समय हाम्रो सकिन लागेको छ, यो देशको स्थितिलाई कसरी हेर्नु भएको छ? तपाईँ मन्त्री हुँदाहुँदै तपाईँले कुलमान घिसिङको पक्षमा निडर भएर लाग्नुभयो, हटाउनुहुन्न भन्नु लाग्नुभयो, सम्पूर्ण देश हटाउनुहुन्न कुलमानलाई भन्ने थियो, तपाईँले पनि त्यसैमा राख्नुभयो। तर नेपाली कांग्रेस र प्रधानमन्त्री त्यतिखेर सरकार
हामीसँगै थियो
सँगै हुनुहुन्थ्यो, तर तपाईँलाई त्यतिखेर मन्त्रीबाट हटाइयो, पछि उहाँहरू सबै हट्नुभयो,
हट्नु, तर त्यो बेला नहट्यो भए न म पनि काहीँ क्षतिमा पर्थेँ, क्षतिमा हुन्थ्यो। उनीहरू त सुरक्षासहित अब क्याम्पभित्र आगो लाग्यो, म त घरमै, म त सरकारको क्वार्टर पनि लिएन मैले त, म त मेरो घरमै बसेको थिएँ।
तपाईँ आफ्नै घरमा बस्नुहुन्थ्यो।
मेरो कुरा के छ भने टङ्कजी, अब अन्तिममा अहिलेसम्म गगन थापाले अद्यावधि गर्ने भनेर अस्ति जेठ 20 गतिसम्म म्याद राख्नुभयो। ए उहाँको कोरम पुग्ने भयो त किन म्याद थप्नु पऱ्यो र? अहिलेसम्म पनि उहाँको अझै पनि कति गतिसम्म म्याद अद्यावधि करिब, सुन्नुहोस्, अद्यावधि गर्ने कुरामा अहिले पनि मेरो विचार जहाँसम्म जति गफ गऱ्यो भने आफूले बनाइदिएछ।
अद्यावधि भएन, धेरैले गरेका छैनन्।
अब भीमबहादुर तामाङ मरेको मान्छे बनाइदिएछ, शेरबहादुर देउवा उहाँ चाहिँ हङकङमा हुनुहुन्छ, यहाँ बनाइदिएछ। अहिले पनि यिनको 4 लाख पनि पुगेको छैन। अहिले पनि 9 लाख चान्चुन क्रियाशील सदस्यमा शेरबहादुर समूहसँग अझै 4 लाख त रहेछ नि त। हामी केलाई विश्वास गर्नु पर्यो भने एउटा लोकतान्त्रिक विश्वास गर्नु पर्यो, एउटा क्रियाशीलको चाहिँ साथीहरूको चाहिँ विश्वास गर्ने हो भने अहिले पनि पार्टी खोल्दाखेरि हामी राष्ट्रिय पार्टी हामी हुन्छौँ। किन राष्ट्रिय पार्टी हुन्छु भन्दाखेरि क्रियाशील त हामीसँग अझै 4 लाख क्रियाशील त हामीसँग रहेछ नि त, होइन? हामीसँग अरू पनि पार्टीहरू मिल्नलाई हामीहरू लाइन लाइनमा नजिक नजिक कुराहरू आइराखेको छ, अरू पार्टी पनि हामीसँग गाभिँदैछ भने हामी राष्ट्रिय पार्टी पनि हुन्छौँ। एकैजना मान्छे आउने चुनाव होइन, हामी आगुम यतिखेर त स्थानीय र स्थानीय चुनाव त हामी प्रदेश त अब अर्कोमा सारेन भने अर्को 84को चाहिँ मङ्सिरमा हो।
आउने चुनावमा प्रदेशको स्थानीय र प्रदेशको चुनाव आउँदैछ,
हामी यही स्थानीय चुनाव पनि नेपाली काङ्ग्रेसबाट यति हामीले पार्टी फुटाएर बाहिर लग्यो भने गगन भनेर सिट हाम्रो बेसी आउँछ, तपाईँ यसमा चिन्ता छैन।
अनि उहाँ शेरबहादुर देउवा देश आउन सक्नु भएको छैन डरले, हङकङमा बसेर राजनीति गर्नु भएको छ।
होइन, डरले होइन, सुन्नुहोस् सुन्नुहोस्, डरले होइन, त्यस्तो डर भनेर अर्काले त्यसो गर्नु, उहाँको स्वास्थ्यको चाहिँ कमी कमजोरीहरू भएर होला नि एउटा।
अहिले स्वस्थ हुनुहुन्छ अरे अहिले त,
ए सुन्नुहोस्, होइन त्यो त्यही त अलिकति अब सन्चो नभए टङ्गाजी एउटा कुरा के गर्नुहोस् भने तपाईँ यत्रो टेलिभिजनमा चाहिँ काम गर्नुभएको छ, कति वर्ष भयो तपाईँ पत्रकारिता लाइनमा गरे?
पत्रकारिता गरेर 34 वर्ष भयो।
34 वर्ष। तपाईँले भोलि कथमकाल 34 वर्षको भने तपाईँलाई अब 4 दिन पछाडिबाट तपाईँलाई कथमकाल यो कुनै चिजलाई तपाईँबाट हट्यो, पत्रकार नै गर्नु मिलेन कुनै आफ्नो त अलिक टेन्सन जसलाई नै हुन्छ। त्यो आफ्नो पेसा हो। त्यो शेरबहादुर देउवाको पेसा, जेल पस्यो, जिब्रोमा करेन्टो लगायो, त्यत्रो एउटा व्यक्तिलाई लखाडेर एउटा टिकट माग्दा एउटा उहाँले मात्र टिकट दिएको भए पनि खुसी हुन्थ्यो मान्छे। ल टिकट माग्दाखेरि नदिने, गणेशमानको छोरालाई टिकट माग्दाखेरि नदिने, तपाईँको चाहिँ पार्टी खोलेको मान्छे एउटा गुण बिर्सिनु, गुण सम्झिँदैन। शशाङ्क कोइराला बिपीको छोरालाई टिकट नदिने
अनि बिपीको छोरा गणेशमानको छोरा हुँदैन सधैँभरि खानुपर्छ त भने कि
होइन। सुन्नुहोस् सुन्नुहोस्, दिनुपर्छ, सबै चिज मिलाउनुपर्छ। सबै चिज मिलायो भने मात्रै त्यसको चाहिँ खानापिनाहरू राम्रो हुन्छ, सबै चिजमा। त्यो हिसाबले शेरबहादुर दाईले त्यत्रो पञ्चायतकालदेखि दुःख गर्नुभयो, पञ्चायतकालदेखि आन्दोलन गर्नुभयो, यत्रो चाहिँ दुईचोटि सभापति, पाँचचोटि प्रधानमन्त्री भएको मान्छे एउटा टिकट नदिँदाखेरि उहाँलाई आफ्नो व्यक्तिगत पनि टेन्सन हुन्छ होला।
त्यो तनावमुक्त गर्न जानुभएको त्यसो अब छैन।
तनावमुक्त गर्न लागि अब चाहिँ जानुभयो उहाँ।
अन्तिममा यो देशको अहिले अब बालेन नेतृत्वको सरकार छ, अहिलेको परिस्थिति के
यो बालेन सरकारको नेतृत्वमा मैले धेरै कुराहरू अब गरिसकेको छु, मिलाएर उहाँले लानु सक्नु भएन भने हामी नेपाली काङ्ग्रेसको पार्टी हाम्रो चाहिँ झन्डा चिन्थ्यो 48 साल 46 सालदेखि बौद्धलाई आएपछि झन्डा चिन्ने पार्टी त हामीहरूले यत्रो चाहिँ पहिलो पार्टी, हामी 48मा पहिलो पार्टी भएको मान्छे, हामी जहिले पनि पहिलो पार्टी पहिलो पार्टी हुँदै गएको मान्छे त पार्टी फुटेर आज यो अवस्थामा छ।
यो अवस्थामा पुग्यो?
आज राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू, म असाध्यै साथीहरूलाई मान्छु, मैले त्यो 20 जना साथीहरूसँग नि मेरो चाहिँ मान्य हुन्थ्यो, म सबैसँग सम्पर्क गर्थेँ। मैले चाहिँ इन्द्र राणा मगरलाई उपसभामुख हटाउँदाखेरि मैले नै जबरजस्ती त्यो हटाउनुहुन्न भन्ने लडाइँ गरेको मैले नै हो।
हटाउन खोज्दाखेरि
उहाँहरूको के छ भन्नुहुन्छ भने यत्रो उहाँहरूले अहिले 60 वर्ष कटेको क्रस गरेको मान्छे कोही पनि छैन उहाँहरूको पार्टीमा। सबै मिलेर जानु सक्यो, मिलेर लिनु सक्यो भने यो पार्टीले के लिनु सक्छ, होइन भने यो पार्टी पनि तपाईँको लगभग यो पार्टी पनि 1-1.5 वर्षभित्रमा अलिकति बाहिर विस्फोट होला कि भन्ने मलाई चाहिँ चिन्ता छ।
त्यो नहोस् भन्ने कामना छ।
उहाँहरूभन्दा मलाई चिन्ता छ, नहोस् भने मेरो उहाँहरू शुभकामना दिने।
हुन्छ,
64को चुनावमा नेकपा एम माओवादीले पनि झन्डै लगभग 2/3 त ल्याएर आउनुभएको थियो भने एउटा उहाँहरू त एउटा चाहिँ राजनीतिमै त्यत्रो लफडा गरेर ल्याएर आएको मान्छे
जे होस् गर्न यदि गर्न सकिएन भने कुनै
उहाँहरूको के होइन भइहाल्छ। यो नेपालमा हेर्नुहोस्, यो नेपालमा धेरैजना कुराहरू गर्ने नाता गोता चाहिँ सारा चाहिँ दलालदेखि ल्याएर सारा चिजहरू यो देशमा यहाँ नेपालमा छ मान्छेहरू, खुरापाती गर्ने मान्छेहरू 70% खुरापाती गर्ने मान्छेहरू छ।
त्यो फरक हुन्छ।
यो खुरापातीहरू त्यहाँ चाहिँ कतिकाल कतै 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 गरी घुस्यो भने पार्टी फुट्न उनीहरूलाई भोलि फुटाइदिन लागि एउटाले एउटा कुरा मन नपर्नु सुरु हुन्छ, एउटाले एउटा जस्तै मैले भनिन् त म गगनजीसँग यो पार्टी मिल्दाखेरि पनि कुनै बेला म उहाँको मिटिङमा परेँ नि उहाँको कुरा मलाई चित्त दुखेको कुराले म एजेन्ट उल्टो भनिदिन्छु, उहाँले गरेको कुरा रामबहादुर हो धनबहादुर हो गगनजी भनेर मै भन्नु सक्छु नि। यो नेपालीको चलन त्यो अलिकति एउटा चाहिँ खुरापाती चलन हो त्यो।
हुन्छ हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
ल ल तपाईँले जुन मलाई परेको बेलामा जुन जनता टेलिभिजनले मलाई जुन बोलाएर तपाईँले इन्टरभ्यू लिइदिनु भएको छ, म धन्यवाद दिन्छु। जति मलाई अहिले इन्टरभ्यू हेरेको मान्छे जुन मेरो नेपाल अधिराज्यभरिमा विदेश स्वदेशमा बसेको सम्पूर्ण मेरो आदरणीय साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले जुन मैले गरेको कुराहरूमा कुनै कमी कमजोरीहरू भएको छ भने पनि यसलाई अन्यथा नलिकन गरोस् भन्ने कुरा म यहाँहरूलाई धन्यवाद।
हुन्छ
जय नेपाल।
हुन्छ हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री पूर्णबहादुर तामाङ, जसलाई कान्छाराम तामाङ भनेर चिनिन्छ। आज उहाँसँग हामीले नेपाली काङ्ग्रेसभित्रको विवादका बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।